आज हामी यो च्याप्टरको लास्ट क्वेसन र यसको 2 मार्कको क्वेसन हेरेर यो च्याप्टरलाई सक्छौँ। ल, लास्ट क्वेसन कुन हेर्ने भन्दाखेरि 6.4 को हेर्ने। The Apex company has a net profit of rupees 5 million, 5 million net profit छ। Sales of 40 million, sales चाहिँ 40 मिलियन गर्छ and 1 lakh share of common stock outstanding। Common स्टकको out share भनेको चाहिँ 1 लाख रहेछ। The company has total asset of rupees 25 million and the total share stock holder equity of 10 million, share holder equity 10 million रहेछ। It pay rupees 20 per share in common dividend। Common dividend भनेको डिपिएस कति तिर्दो रहेछ? 20 तिर्दो रहेछ। अनि stock trade at 250 per share। Stock price चाहिँ कति छ भन्दाखेरि यो भनेको चाहिँ करेन्ट प्राइस चाहिँ 250 रहेछ। Given the information, determine the following। अब दिएको इन्फर्मेसन यो सबै निकाल्नु पऱ्यो। एपेक्स इपिएस निकाल्ने, एपेक्स कम्पनीको EPS, book value per share, per price to book value ratio निकाल्ने, पिई रेसियो निकाल्ने, नेट प्रफिट मार्जिन निकाल्ने, dividend pay out ratio, dividend निकाल्ने, पिइजी रेसियो निकाल्ने, यो कुराहरू निकाल्नु पर्ने रहेछ। यहाँ पहिला हामी गिभन टिप्ने। कति नम्बरको भन्दाखेरि यो 6.4 को। क्वेसनले के के दिएको थियो भन्दाखेरि नेट प्रफिट गिभन के के दिएको थियो भन्दाखेरि नेट प्रफिट दिएको रहेछ रुपिज 5 मिलियन, सेल्स दिएको छ रुपिज 40 मिलियन, अनि number of share, common stock number of share भनेको 1 लाख सेयर छ। त्यसपछि कम्पनीले दियो टोटल एसेट्स 25 मिलियन दियो। त्यसपछि कम्पनीले के दियो? टोटल स्टेक होल्डर्स इक्विटी भनेर दियो। कति दियो भन्दाखेरि रुपिज 10 मिलियन। अब हामीहरूलाई डिभिडेन्ड पर पनि सेयर दिएको छ। Dividend per share, DPS rupees 20 per share दिएको छ। त्यसपछि हामीहरूलाई मार्केट प्राइस दिएको रहेछ। Market price per share MPS पनि दिएको छ। एमपिएस कति दिएको छ भन्दाखेरि 250 पर सेयर दिएको रहेछ। अब ए नम्बरले के निकाल भन्नु भन्दाखेरि हामीलाई क्वेसनले एपेक्स इपिएस, एपेक्स कम्पनीको इपिएस क्यालकुलेट गर्ने। इपिएसको फर्मुला के हो भन्दाखेरि net income by number of share भयो। नेट इन्कम कति दिएको छ? मिलियन रहेछ। 5 मिलियन भनेपछि यसलाई हामी यसमा कन्भर्ट गर्ने मिलियनलाई। अब सेयर हामीलाई त 1 लाख भनेर दिएको छ भने त्यस रेसियोमा चाहिँ भने चाहिँ इन्टु 10 लाख गरेपछि 5 मिलियन बाई गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो EPS rupees 50 per share आयो, 50 पर सेयर आयो। त्यसपछि बीले के भन्नु भन्दाखेरि एपेक्स कम्पनीको बुक भ्यालु निकाल्ने। Book value per share BVPS डन्नो र अर्को price to book value ratio निकाल भनेको छ।
बिबिपिएस रेसियो पनि निकाल्नु पर्ने। अब पहिला बिबिपिएस निकाल्ने, बुक भ्यालु पर सेयर। यसको फर्मुला के हो भन्दाखेरि total stakeholders equity by number of shares. Stakeholder equity भनेको 10 मिलियन भनेपछि 1 2 3 1 2 3 by equals to rupees 100 आयो। अब हामीलाई बुक भ्यालु बिपिएस रेसियो पनि निकाल भनेको छ, भनेको बिबिपिएस रेसियो निकाल्ने। यसको फर्मुला भनेको के भन्दाखेरि market price per share, market price MBPS by BBPS, book value निकालेको अगाडि यो भनेको 250 by 100 equals to 2.5 times, यो चाहिँ टाइममा लेख्नुपर्छ। यसरी हामीले निकाल्ने। त्यसपछि अर्को सी नम्बरमा के निकाल भन्नु भन्दाखेरि पिई रेसियो निकाल्नु पर्यो। पिई रेसियो निकाल्ने फर्मुला के हो भन्दाखेरि PE ratio equals to MPS by EPS. MPS हाम्रो कति थियो? 250 बाई इपिएस अघि हामीले निकालेको कति निकालेको थियो इपिएस 50 भन्दाखेरि हाम्रो कति आयो, कति टाइम्स आयो भन्दाखेरि 5 टाइम्स आयो। डीले के निकाल भनेको छ भन्दाखेरि net profit margin, net profit margin यो निकाल्ने फर्मुला के हो भन्दाखेरि net profit by sales into 100%। Net profit भनेको 5 मिलियन बाई सेल्स भनेको 40, 40 मिलियन इन्टु 100% गर्दाखेरि कति आयो भन्दा, कति पर्सेन्ट आयो भन्दाखेरि 12.5% आयो। अब क्वेसनले यसको इ नम्बरले के भनेको छ, dividend pay out ratio, dividend निकाल्ने। इ नम्बरले dividend pay out ratio DPR र डिभिडेन्ड यिल्ड निकाल्नु पर्ने। अब डिपिआर now पहिला डिभिडेन्ड पे आउट रेसियो निकाल्ने। यसको फर्मुला के हो भन्दाखेरि DPS by EPS into 100%। DPS कति थियो भन्दाखेरि क्वेसनले दिएको थियो डिपिएस भनेर 20 बाई इपिएस भनेको हाम्रो अगाडि 50 निकालेको इन्टु 100% गर्दाखेरि कति आउने रहेछ भनेपछि 40% आयो। अब यसमै अर्को के निकाल्नु भनेको छ, डिभिडेन्ड यिल्ड निकाल्ने। डिभिडेन्ड यिल्ड निकाल्ने फर्मुला के हो, DPS by MPS into 100%। DPS भनेको 20 बाई एमपिएस भनेको 250 इन्टु 100% गर्दाखेरि कति आयो भन्दाखेरि भन्दाखेरि हाम्रो 8% आयो। त्यसपछि लास्ट 8 नम्बरमा के सोध्यो भन्दाखेरि पिइजी रेसियो निकाल्ने सोधेछ। पिइजी रेसियो, अब पिइजी रेसियो निकाल्ने एउटा दिनुपर्छ, ग्रोथ रेट दिएको रहेछ। ग्रोथ रेट दिएको छ, कति दिएको छ भन्दाखेरि 7.5%। अब हामी निकाल्न सक्यो। Now P growth rate दिएको छ, पिइजी निकाल्ने भन्छ, पिइजी निकाल्ने, पिइजी रेसियो अब निकाल्न सक्यो। पिइजी रेसियोको फर्मुला के भन्दाखेरि PE ratio by growth rate. हामीले पिई रेसियो कति निकालेको थियो भन्दाखेरि 5 बाई यो भनेको 7.5ले डिभाइड गर्ने भन्दाखेरि कति टाइम्स आउँछ भन्दाखेरि डिभाइड 7.5 गर्दाखेरि आयो 0.6667 टाइम्स आउँदो रहेछ। यसरी हामीले निकाल्न सकियो। अब यही च्याप्टरको हामी एक दुईवटा दुईमा गोटामा आउने क्वेसन हेर्छौँ। यो चाहिँ हामी ओल्ड is गोल्डबाट हेर्छौँ। यसको चाहिँ दुईमा गोटामा आउने क्वेसन चाहिँ अब 2080मा सोधे रहेछ। ब्रिफ क्वेसन हेर्छौँ, ब्रिफ क्वेसन हेर्छौँ हामी। यसको दुईमा सोधेको 1 2080मा सोधेको रहेछ एउटा। के के सोध, a well known company has total assets rupees 400 million, 400 million total asset दिएको छ। टोटल डेब्ट भनेको 160 million and 40 million of 10% prefer stock outstanding. Prefer स्टकको पनि दिएको रहेछ 40 मिलियनको 10% र कम्पनीको सेयर भनेको चाहिँ 1 मिलियन रहेछ भनेपछि कम्पनी स्टक आउटस्ट्यान्डिङ दिएको छ। अनि what is the book value per share, value per share निकाल्नु पर्ने रहेछ। पहिला गिभन टिप्ने, हामीलाई के दिएको रहेछ पहिला टोटल एसेट्स दिएको छ। टोटल एसेट्स भनेको रुपिज 400 मिलियन। त्यसपछि टोटल डेब्ट दिएको छ रुपिज 60 मिलियन। त्यसपछि प्रिफर्ड स्टक दिएको रहेछ भनेको रुपिज 40 मिलियनको कति पर्सेन्ट अफ 10%, 40को 10% भन्दाखेरि 4 मिलियन। त्यसपछि नम्बर अफ सेयर दिएको रहेछ अथवा हामीले यसलाई 1 मिलियन पनि लेख्न सकिन्छ। अब क्वेसनले के निकाल भनेको छ भन्दाखेरि book value per share BVPS निकाल्नु पर्ने। Now बिबिपिएसको फर्मुला के हो भन्दाखेरि यहाँ अलिकति मिस्टेक भएछ। यो चाहिँ भनेको प्रिफर स्टक आउटस्ट्यान्डिङ सेयर चाहिँ हो है। आउटस्ट्यान्डिङ सेयर रुपिजमा हुँदैन, 400 मिलियन सेयर हुन्छ भने चाहिँ हाम्रो प्रिफर स्टक चाहिँ कति दिएको रहेछ भन्दाखेरि यहाँ माथि लेखेँ मैले प्रिफर स्टक चाहिँ कति दिएको रहेछ भन्दाखेरि हामीलाई रुपिज 40 मिलियन चाहिँ दिएको रहेछ है। प्रिफर स्टक चाहिँ 40 मिलियन दिएको, 40 मिलियनको 10% चाहिँ सेयर अरे, त्यसको 40 मिलियन भनेको 4 मिलियन चाहिँ सेयर्समा छ अरे। अब नम्बर अफ बिपिएस भनेको के भन्दाखेरि टोटल सेयर Equity by number of share. यो चाहिँ अब कमन स्टक भनेको यो चाहिँ कुनको सेयर भन्दाखेरि यो चाहिँ कमन स्टकको सेयर हो। यो भनेको चाहिँ हामीले कुन सेयर हाल्ने भन्दाखेरि यहाँ चाहिँ हाल्दाखेरि कमन स्टकको सेयर हाल्ने हो, प्रिफरको होइन। टोटल सेयर अफ इक्विटी निकाल्ने कसरी निकाल्ने भन्दाखेरि टोटल सेयर होल्डर इक्विटी निकाल्ने भनेको total asset minus total debt minus prefer stock भनेको कति दिएको थियो 400 minus 60 minus 40 गर्दाखेरि कति आयो भन्दाखेरि 200 आउँछ होला। 60 माइनस 40 गर्दाखेरि 200 मिलियन आयो। 200 मिलियन आएपछि यहाँ कति के गर्ने, 200 million divided by 1 million, हामीले यसलाई 1 मिलियन राखेको छ भने चाहिँ यसरी गर्ने भनेपछि कति आयो भने भनेको रुपिस 200 पर सेयर। यसरी हामीले निकाल्न सकिन्छ। यो चाहिँ हामीलाई प्रिफर आउटस्ट्यान्डिङ सेयर चाहिँ यति हुन्छ। हामीले किन यहाँ प्रिफरको चलाएनौँ भन्दाखेरि बुक भ्यालु निकाल्दा हामीले कमन स्टकबाट निकाल्ने हो, त्यही भएर हामीले कमन स्टकको सेयर युज गरेको हो यहाँ। त्यही भएर हामीले यो प्रिफर स्टक आउटस्ट्यान्डिङ चाहिँ हामी यसको सेयर हामी युज गर्दैनौँ। अब 2079 पनि सोधेको रहेछ, कस्तो खाले क्वेसन यो। लास्ट इयर डिभिडेन्ड दिएको रहेछ। A stock paid for dividend last year, the dividend last year भने चाहिँ D0 दिएको रहेछ। The dividend is expected to grow at 6% rate for भनेको फ्युचरसम्म ऊ 6% कन्सटेन्टली बढ्दै जान्छ अरे। करेन्ट सेलिङ प्राइस P0 दिएको छ अरे। एक्सपेक्टेड रिटर्न अन this भनेको केएस निकाल्नु पऱ्यो। गिभनमा अब पहिला लास्ट इयर डिभिडेन्ड D0 दिएको छ रुपिज 40, अनि ग्रोथ रेट जी भनेको कति दिएको छ भन्दाखेरि 6% कन्सट्यान्ट भनेको छ। अब करेन्ट सेलिङ प्राइस P0 भनेको चाहिँ 500 दिएको रहेछ। हामीले निकाल्नु पर्ने एक्सपेक्टेड रिटर्न केएस निकाल्नु पर्ने। नाउ हामीलाई अब कन्सट्यान्टको फर्मुला थाहा छ, P0 equals to D1 by KS minus G or 500 equals to D0 bracket 1 plus G by KS minus G or 500 equals to 40 bracket 1 plus 0.06 by KS minus 0.06 or KS minus 0.06 equals to 500। गर्दाखेरि आयो 42.4 divided by 500 गर्दाखेरि आयो और फेरि गर्दा कति आयो भन्दा 42.4 divided by 500 गर्दाखेरि आयो GKS equals to 0.06 equals to 0.0848 आयो और KS equals to 0.0848 plus 0.06 और KS equals to plus 0.06 गर्दाखेरि आयो 0.1448 और 14.48%। यसरी हामीहरूले निकाल्न सकियो।
त्यसपछि अर्को के दिएको रहेछ? 2017 सोधेको रहेछ क्वेसन। पहिला पढौँ अनि गिभन टिपौँ। New national company had a sales of rupees 555 million in 2019। 2019मा चाहिँ कति सेल्स गर्छ अरे? सेल्स इन 2019मा यस जिरो मानिदिउँ सर्ट फर्ममा। कति सेल्स गर्छ अरे? 55 मिलियन सेल गर्छ। अनि is expected have a selling of sales in 2020 S1 चाहिँ कति गर्छ अरे सेल्स भन्दाखेरि 83 8 करोड 36 लाख 50,000 गर्छ अरे सेल्स। अब company net profit margin 8 in 2019, 2019मा 5% हुन्छ अरे। अनि एक्सपेक्ट गरेको, अब एक्सपेक्टेड भनेको नेट प्रफिट मार्जिन इन 2020मा 8% हुन्छ अरे। क्वेसनले चाहिँ के निकाल भन्नु भन्दाखेरि नेट प्रफिट फर 2020 निकाल्नु पर्ने। सजिलै छ भने सिआल भने net profit 2000, net profit for 2020 formula भनेको के भन्दाखेरि जस्तै यो फर्मुला कसरी आयो म देखाइदिन्छु। नेट प्रफिट यो भनेको हामीहरूलाई।